हामीहरूलाई यसरी हामीहरूलाई मौका दिनुभयो यसरी वचन बोल्नको लागि, यस स्थानमा आउन दिनुभयो, धन्यवाद तपाईँहरूलाई। वास्तवमा म चाहिँ यति साह्रो ठुलो समूहमा बोल्न त्यति इच्छा नगर्ने व्यक्ति परेको थिएँ। वास्तवमा अलिक हिचकिच गर्ने व्यक्ति थिएँ। तपाईँले मेरो बारेमा हेर्नु भने युट्युबमा देख्नुहुन्न मेरो वचनहरू, होइन, फेसबुकतिर देख्नुहुन्न। कारण त्यति म मिडियामा त्यति अगाडि छुइनँ, सोसियल मिडियामा है। तर जे होस् आज यसरी तपाईँहरूले विशेष गरिकन हामी यहाँ देख्छौँ राष्ट्रिय महासङ्घ साथै अहिलेको के भन्छ समाज एकता पार्टी जति सदस्यहरू, के भन्छ अरू सबै अध्यक्षज्यूहरू सबैजना मिलेर यसरी यो मिटिङ आयोजना गरिकन मलाई यसरी अगाडि आएर परमेश्वरको वचन बोल्न दिनुभयो। एकदमै म तपाईँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। मेरो नाम माइकल मगर, म एटलान्टा नेपाली चर्चको पास्टरको रूपमा काम गर्दैछु। र हाम्रो एटलान्टा नेपाली चर्च चाहिँ 2008मा सुरु भएको हो र हामी त्यसै गरेर आइराखेका छौँ। र म वास्तवमा बिएनसीएको प्रमुख चाहिँ होइन, तर म त्यो समितिको एउटा एडभाइजरी बोर्डमा चाहिँ म छु। अनि मेरो श्रीमती त्रिषा मगर चाहिँ अहिले एक्जिक्युटिभ बोर्डमा उहाँ हुनुहुन्छ। र धन्यवाद तपाईँहरूले यसरी बिएनसीएको प्रतिनिधित्व गरेर तपाईँहरूले यसरी हामीलाई सम्बोधन गर्नुभएको धन्यवाद छ। हाम्रो BNCA Buddhist Nepali Church in America जुन चाहिँ हाम्रो एउटा छाता संस्था छ, तपाईँहरूलाई थाहै छ, त्यसले ठुलो काम गरिराखेको छ, एकता ल्याइराखेको छ। अनि हामी एक एक वर्षमा ठुलो सम्मेलन गर्छौँ। अनि यसपालि पनि हाम्रो जुन सेकेन्डदेखि लिएर 3 दिने ठुलो समिट हुनु गइराखेको छ। हजुरहरूलाई अनुरोध छ, प्रार्थना गरिदिनु होला। विशेष मेरो सानो गवाही भन्नुपर्दाखेरि मैले 1987मा प्रभु यीशुलाई ग्रहण गरेँ। अनि ग्रहण गरे पश्चात हाम्रो गाउँमा सङ्गति थिएन, विश्वासीहरू थिएन, तर पनि दुःखसँगले प्रभुमा आफ्नो बाइबल पढेर कहिलेकाहीँ साथीसँग भेट भएर यसरी हुर्किने मौका पाएँ। र मैले 89मा चाहिँ 1989मा चाहिँ मैले बप्तिस्मा लिएँ थिम्पूमा, भुटानमा। अनि नाइन्टिसमा जुन चाहिँ आन्दोलनको कारणले गर्दाखेरि हामी फेरि 1992मा चाहिँ हामीले आफ्नो देशलाई छोडेर हामी नेपाल, पूर्वी नेपाल मरौमा आएर बसोबासो गऱ्यौँ। त्यहाँ हामी 1992देखि लिएर 2007को अप्रिल थर्डसम्म बसेर हामी अप्रिल फोर्थमा त हामी यहाँ अमेरिका हामी पुगिसकेका थियौँ। अनि यसरी अहिले हामी युएसमै सेवा गर्दै बसिराखेका छौँ। यसरी मेरो इसाई जीवन चाहिँ यसरी व्यतीत हुँदै गयो। अनि त्यो ठाउँमा पुगेपछि हामीले एकदम त्यहाँ एउटा उजाड त नभनौँ, तर जङ्गललाई फाडेर हामीले एउटा डेरा बनाएर बस्न बाध्य भयौँ। अनि त्यही अवस्थामा हामीसँग धेरै हामी के भन्छ सबै कुरो सकिएर हामी चाहिँ एउटा शरणार्थी अवस्थामा बसेको बेलामा हामीले प्रार्थना गऱ्यौँ परमेश्वरलाई। त्यतिखेर भर्खरै स्कुल खोलिँदै थियो। अब यसरी के भन्छ विस्थापित भएको नानीहरूलाई कसरी एजुकेसन दिने भन्ने बारेमा कुरा गर्दै गर्दाखेरि रुखको मुनि बसेर यसरी एजुकेसन स्कुल सुरु हुँदै गर्दाखेरि अनि मैले मेरो श्रीमतीसँग कुरा गरेँ, तिमीहरूमा अब टिचरको लागि एप्लाई गरौँ, प्रभुको इच्छा भए हामीले पाउन सक्छौँ, छैन भने ठिकै छ, तर म चाहिँ एप्लाई चाहिँ गर्छु, तर मेरो चाहिँ इच्छा के छ भने होस् नहोस् दुःखमा सुखमा परमेश्वरको सेवा नै गर्छु भनेर दुवैजना भएर एप्लाई गऱ्यौँ। अनि उनको चाहिँ एप्लिकेसन एप्रुभ भयो अनि मेरो चाहिँ भएन। त्यसले मलाई के गर्यो भन्दाखेरि चाहिँ मैले परमेश्वरको काम गर्नुपर्छ भनेर कन्फर्मेसन मैले एकदमै पाएँ। त्यस पश्चात मैले त्यहाँ सेवा गर्न सुरु गरेँ र आज परमेश्वरले त्यो दिनदेखि लिएर अहिलेसम्म उहाँको राज्यको विस्तार गर्नको लागि, सेवा गर्नको लागि मलाई उहाँले चलाइराख्नु भएको छ। अनि म विशेष परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। र हामी जम्माजम्मी अस्ति मार्च 4मा हामी 7जना आएका थियौँ। दुईजना चाहिँ विवाह गरेर यतै बस्नुहुन्छ केही दिनको लागि। हामी 5जना चाहिँ चाँडै हामी फर्किँदैछौँ। र मसँग सहयोगी पास्टर आमा हुनुहुन्छ श्रीमती, अनि एकजना हाम्रो बुहारी पनि हुनुहुन्छ, उहाँ माथि कता हुनुहुन्छ। र हामी सबैजना फेरि यो आउने सोमबार चाहिँ फर्किँदैछौँ। र यसरी तपाईँहरूको यो जमघटले आज मलाई पनि ठुलो उत्साह मिलेको छ। तपाईँ एकदमै बुद्धिजीवी व्यक्तित्वहरू हुनुहुन्छ। खासै मैले तपाईँको अगाडि यसरी वचन बोल्ने त्यति योग्यता म छुइनँ, म आफूले ठान्दिनँ। यद्यपि यसरी तपाईँ जस्तो एउटा व्यक्तित्वहरूसँग यसरी भेला भएर अगाडि रहेर मेरो आफ्नो गवाही बाँड्न पाउँदा, प्रार्थनाको विषय बाँड्न पाउँदाखेरि अति नै म खुसी छु।
एकदम धन्यवाद दिन चाहन्छु हजुरहरूलाई। र मैले केही खण्डहरू पनि तयारी गरेको छु र यो खण्डले चाहिँ अलिकति तपाईँको जीवनमा, हाम्रो जीवनमा केही परमेश्वरको वचनले बोलोस् भन्ने मेरो इच्छा छ। र यो वचन सिधै भन्नुपर्दाखेरि, छ्याछ्याती भन्नुपर्दाखेरि, सत्य भन्नुपर्दाखेरि मैले आज बिहानदेखि मात्रै यो वचन प्रिपेयर गर्दै थिएँ र मैले एक्सर्साइज गर्नु पाइनँ अनि एक्सर्साइज गर्नु पनि मिल्दैन, होइन? त्यसैले जे छ म त्यही कुरो तपाईँको माझमा राख्न गइराखेको छु। र मलाई लाग्छ हामी सुरुमा प्रार्थना गर्नेछौँ र वचनमा जानेछौँ। आउनुहोस् प्रार्थना गरौँ। र मैले रोमीको पावलले लेखेको पत्र, रोमीले लेखेको पत्र 12:1-8 खण्डलाई म पढ्न गइराखेको छु र हजुरहरूले मसँग सहमति हुनुहोस्। र पावल, एपोस्टल पावल, प्रेरित पावल यसरी रोमेको मण्डलीलाई यसरी लेख्दछ 12 अध्यायमा, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। अहिले म यति राख्छु। विशेष हामी के खण्डलाई हेऱ्यो भनेदेखिलाई यसको कन्टेक्स्टमा चाहिँ के छ भनेदेखिलाई लिभिङ सेक्रिफाइस, एउटा जिउँदो बलिदानको बारेमा यहाँ विशेष गरिकन जोड दिएको हामी देख्छौँ। कुनै पनि बलिदान बिना, डेडिकेसन बिना, कमिटमेन्ट बिना कुनै पनि काम सफलता बन्न सक्दैन। यसरी चाहिँ हामी देख्छौँ यहाँनिर पावलले भन्दछ कि यसकारण परमेश्वरको कृपालाई ध्यानमा राखी, होइन, तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। Living sacrifice acceptable to God. परमेश्वरले मनपर्ने कुरो के हो त, होइन? हाम्रो लिभिङ सेक्रिफाइस, जिउँदो बलिदान। हामी सबै पास्टरहरू छौँ, अगुवा छौँ, तपाईँ हामी सबैले धेरैपल्ट यसलाई चाहिँ हामीले व्याख्या गरेको होला, होइन? तर तापनि आज हामी हाम्रो बिचमा आज परमेश्वरको वचनले हामीलाई के चाहिँ रिमाइन्ड गर्छ भनेदेखिलाई परमेश्वरको नजरमा ग्रहणयोग्य कुरो, कतिपय हामीले ग्रहणयोग्य काम गर्ने कुरोहरू बेसी पठाउँछौँ, होइन? कतिपय हाम्रो आवश्यकता पनि हुनसक्छ, स्वार्थले पनि हुनसक्छ, होइन? कति इगोले पनि हुनसक्छ। तर आज विशेष पावलले परमेश्वरलाई मनपर्ने जिउँदो बलिदानको रूपमा आफूलाई अर्पण गर्ने, एक्सेप्टेबल टु गड। र अर्को भर्सले भन्दछ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। अब यो प्रयोग मैले गर्नु नपर्ला, तर एउटा कुरो के छ भनेदेखिलाई मनको परिवर्तनको बारेमा तपाईँ कुरो गर्न चाहन्छु। हामी धेरै पटक चाहिँ धेरै वर्षको विश्वासी भए पनि बाहिर राम्रो देखे तापनि कतिपय हाम्रो साँच्चै मनको परिवर्तन चाहिँ नभएको हुनसक्छ। तपाईँहरूलाई मैले विशेष यो त्यस्तो छ भनेर भने होइन, तर renewing of our mind, transforming mind, होइन, त्यो नयाँ मन भनेको एकदमै इम्पोर्टेन्ट मन छ। किनभने मन सँगसँगै अब हृदय पनि भन्छ, कहिलेकाहीँ चाहिँ हृदय भनेर पनि बताएको छ, तर मन चाहिँ यस्तो खालको ठाउँ हो जहाँनिर सबै कुरो त्यहीँनिर सुरु हुन्छ। हाम्रो मन कहाँ कहाँ पुग्छ, होइन? राम्रो कुरोको लागि पनि त्यो मन पुगिरहेको हुन्छ भनेदेखिलाई असल कुरोको लागि पनि त्यो मन पुगिरहेको हुन्छ। र मनको परिवर्तन हुनु नितान्त आवश्यक छ। कतिपटक चाहिँ हामी क्रिस्चियनहरू हौँ, क्रिस्चियन धर्मलाई लागेका छौँ, यथापि हाम्रो मनको परिवर्तन चाहिँ निश्चय हुनुपर्छ भन्ने कुरो हो। र अर्को भर्सले भन्दछ, किनभने मलाई दिएको अनुग्रहद्वारा तिमीहरूमध्ये हरेकलाई म आग्रह गर्दछु, जसले आफूलाई जस्तो सम्झाउनुपर्छ त्यसभन्दा बढी नसम्झोस्, तर परमेश्वरले हरेकलाई दिनुभएको विश्वासको नाप बमोजिम सन्तुलित विचारले सोचोस्। किनकि जसरी हाम्रो एउटै शरीरमा धेरै अङ्ग हुन्छन् तर सबै अङ्गहरूको एउटै काम हुँदैनन्, त्यसरी नै हामी जो धेरै छौँ हामी पनि ख्रीष्टमा एउटै शरीर हौँ र प्रत्येक एक अर्काको अङ्ग हौँ। हामीलाई दिएको अनुग्रह अनुसार अलग अलग वरदानहरू हामी प्रयोग गरौँ। अगम मानेको हो भने विश्वासको परिणाम अनुसार अर्ती दिनेले अर्ती दिने काममा, दान दिनेले उदार चित्तले, शासन गर्नेले दत्तचित्त साथ, कृपाको काम गर्नेले खुसीसित। यहाँ अलिकति जोड दिनु मैले खोजेको के भनेदेखिलाई यो दान वरदानको बारेमा कुरा गर्दैछु। ख्रीष्टको शरीरमा हामीलाई थाहा छ, हामी र शरीरमा विभिन्न अङ्गहरूले आफ्नो आफ्नो जिम्मेवार काम गर्दछ होइन, नाकले यो शरीरको होइन भन्न पाउँदैन भन्नेदेखिलाई हामीलाई थाहा छ। पावलले पनि कोरिन्थीको मण्डलीमा त्यो कुरो बताउनु भएको छ, रोमीको किताबमा बताउनु भएको छ, हामी सबैलाई थाहा छ। तर आज एउटा कुरो म के सम्झना गर्न चाहन्छु भनेदेखिलाई आज हामी यहाँनिर विभिन्न दान वरदान, विभिन्न दक्षता भएको मानिसहरू हामी यहाँनिर आज भेला भएका छौँ। र तपाईँहरूको यो जुन चाहिँ राष्ट्रिय महासङ्घदेखि लिएर अहिलेको सामाजिक एकता पार्टी सबैको यो कार्यकारिणीहरू जति पनि तपाईँ स्टाफ्सहरू हुनुहुन्छ, अध्यक्षदेखि लिएर सबै कार्यकर्ताहरू हुनुहुन्छ, अनि तपाईँहरूको एउटा यो एउटा मुभमेन्ट, एउटा यो जुन चाहिँ अभियानलाई अगाडि बढाउँदै गर्दाखेरि मैले चाहिँ के विचार गरेँ भनेदेखिलाई त्यो एकताको कुरो गर्दै गर्दाखेरि 100% एकता चाहिँ कहिले पनि हुन्छ जस्तो मलाई लागेन।
उदार चित्तले शासन गर्नेले तथा चित्तसाथ कृपाको काम गर्नेले खुसीसित।
मैले पनि एकताको लागि धेरै काम गरेको थिएँ, लगभग 1995 94देखि धेरै काम गरेँ।
यहाँ अलिकति जोडिदिउँ भने के भनेदेखिलाई यो दान वरदानको बारेमा कुरा गर्दैछु।
बिआरसिएफको पिस रिफ्युजी मिसन फेलोसिप स्थापना गरेँ होइन, धेरै काम गरेँ। तर एकता 100% चाहिँ आएको मैले देखिनँ।
ख्रीष्टको शरीरमा।
त किन आएन भन्दाखेरि हाम्रो आफ्नो विभिन्न कारणहरू छ, कामहरू छ। तर पनि अनेकतामा एकता हुनु भनेको चाहिँ एउटा हामीलाई एउटा चाहिँ उत्तम कुरो जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि यहाँ हामी धेरै एउटै शरीरमा धेरै अङ्गहरू भएकोले गर्दाखेरि विभिन्न दान वरदान हामीसँग छ र त्यो दान वरदानलाई के भन्छ, एकदमै तिमीले के गर, ठिकसँगले प्रयोग गर भनेर यहाँनिर भनेको छ। शासन गर्ने, अगमवाणी बोल्ने, विभिन्न दान वरदान। र आज यो ठाउँमा विभिन्न दान वरदानले भरिएको व्यक्तित्व भएकोले गर्दाखेरि मेरो आजको यो वचन दिएकोले गर्दाखेरि आज तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, उत्साह दिन चाहन्छु। हामी आफ्नो बोलावटलाई, आफ्नो खुबी वरदानलाई चिनेर हामी त्यो अनुसार हामी काममा अघि बढौँ। र मलाई लाग्छ तपाईँहरू जतिजना यहाँनिर राष्ट्रिय महासङ्घदेखि लिएर राष्ट्रिय सामाजिक एकता पार्टीमा तपाईँहरू जतिजना यहाँ आबद्ध हुनुहुन्छ, तपाईँहरूको दान वरदानलाई चिनेर तपाईँहरूलाई त्यो भार, त्यो जिम्मेवार, त्यो औहदा तपाईँहरूले चाहिँ पाउनुभएको छ। र यसमा हामी एउटा कुरो के पाउँछौँ भनेदेखिलाई हामीले आफूले सोच्नु भन्दाखेरि के भन्छ यहाँनिर, जसले आफूले जस्तो सम्झाउनु पर्छ त्यसभन्दा बढी नसम्झोस् र परमेश्वरले हरेकलाई दिनुभएको विश्वासको नाप बमोजिम सन्तुलित विचारले चाहिँ सोचोस्। सन्तुलित ढङ्गले ब्यालेन्समा हामीले सोचेर चाहिँ त्यो कामलाई अगाडि बढाउन सकौँ भनेर विशेष तपाईँहरूलाई म यो अनुरोध गर्न चाहन्छु। यहाँ कोरिन्थीको मण्डलीमा पनि 1:10मा यसरी भन्दछ पावलले, हामीलाई थाहा छ कोरिन्थीको मण्डलीमा विभाजन थियो, कसैले अपोलोसको, कसैले पावलको, र विभिन्न किसिमको त्यहाँ झगडाहरू थियो, अनेकताहरू थियो। त्यतिखेर पावलले यसरी चाहिँ वचनमा, पत्रमा लेख्नुहुन्छ त्यो मण्डलीलाई, अब भाइ हो, हाम्रो प्रभु येशू ख्रीष्टको नाउँमा म तिमीहरूलाई आग्रह गर्दछु कि तिमीहरू सबै एक अर्कासँग सहमत हौ र तिमीहरूको माझमा केही फुट नहोस्, तर तिमीहरू एकै मन र एकै विचारका हौ। हामी सबै एकदमै हामीलाई थाहा छ कोरिन्थीको मण्डलीको बारेमा। र आज यो सिधै हामीले एप्लाई नगरे पनि हामीले एटलिस्ट विचार गर्न सक्छौँ कि हामीले एक अर्कामा सहमत हुनु नितान्त आवश्यक छ, होइन? सबै 100% हामी पर्फेक्टहरू छैनौँ, सिद्ध छैनौँ, तर हामीमा सबै कुरो नभए पनि कसैकोमा के होला, कसैकोमा उसको नभएको वरदान होला, होइन? विभिन्न दान वरदान भएको, विभिन्न खुबी भएको व्यक्तिहरू जब मिल्दछ, त्यो मिलेपछि त्यहाँ ठुलो काम हुँदछ। र यो कुरोमा हामीले के इम्पोर्टेन्ट कुरा चाहिँ तिमीहरू सबै एकै अर्कासँग सहमत हौ र तिमीहरूको माझमा केही फुट नहोस्, तर तिमीहरू एकै मन र एकै चित्तका हौ। एकै चित्त र एकै मनको भएर यदि हामी अघि बढ्यो भनेदेखिलाई निश्चय नै हाम्रो के भन्छ निशानामा हामी हाम्रो लक्ष्यमा हामी निश्चय नै चाहिँ पुग्न सक्छौँ। अनि हामीलाई थाहा छ एकताको बारेमा अलिकति कुरा गर्नु पर्दाखेरि एउटा उत्पत्ति 11 अध्यायमा हामीले हेऱ्यौँ भनेदेखि त्यो बाबेलको धरहरा बनाउँदै गर्दाखेरि त्यति बेलाको मानिसहरूको एउटै मन एउटै चित्त मिलेर उनीहरू एउटा स्वर्गसम्म पुग्ने धरहरा बनाउँदै थियो। यति धेरै उनीहरूको एकता थियो, यति धेरै काम बढ्दै गइराखेको थियो कि त्यो एकता, त्यो सहमतिमा त्यो बढ्दै बढ्दै काम देखेर परमेश्वर आफै तल ओर्लिएर चाहिँ उनीहरूको भाषालाई खलबलाउनु पर्यो, डिस्टर्ब गर्नु पर्यो। भन्नुको मतलब सहमत भएर काम गर्यो भनेदेखिलाई असम्भव छैन, सम्भव देखिन्छ। अनि यो कुरो निश्चय नै हामीलाई थाहा छ।
तर त्यतिखेर असहमत आउन सक्ला यदि हामीले एक अर्कालाई स्वीकार गर्न सकेन भने, होइन? एक दुईपल्ट गल्ती गर्दैमा उसलाई माफ दिएन भने, होइन, आफूभन्दा अर्कालाई ठुलो सोचेन भनेदेखिलाई के हुन्छ? त्यतिखेर असहमति कुरोहरू हाम्रो जीवनमा, हाम्रो काममा आउन सक्छ। र बाइबलले हामीलाई, प्रभुले भन्नुहुन्छ, यदि कोही एक दुईजना भेला भएर मेरो नाममा केही माग्यो भनेदेखिलाई र केही सहमति भएर या केही कुरो बाँध्यो भनेदेखिलाई त्यो कुरो स्वर्गीय पनि बाँध्नेछ, यीशुले भन्नुभयो। सहमति आज चाहिएको छ। अनि जुन अभियान तपाईँले सुरु गर्नुभएको छ, यो सबै तपाईँ वरिष्ठ पास्टर अगुवा हुनुहुन्छ, एकदमै फुल्ली एजुकेटेड, एकदमै अनुभव भएको व्यक्तित्व तपाईँ यहाँ हुनुहुन्छ। र हुँदाहुँदै पनि कहिलेकाहीँ चाहिँ के हुन्छ भनेदेखिलाई हामीहरूलाई सीमित राख्ने कुरोहरू छन्। त्यो कुरो के हो त भन्दाखेरि एकतामा आउनको लागि सीमित राख्ने कुरोहरू नम्बर वान त एउटा स्वार्थ पनि हुनसक्छ। नरिसाउनु होला, के को स्वार्थ? हामी चाहिँ विभिन्न सम्प्रदायको छत्र छामी रहेकोले गर्दाखेरि कतिपटक हामीलाई एकतामा आउनु त्यसले चाहिँ के गर्छ, बाधा दिइराखेको हुन्छ। किनभने आफ्नो सङ्घ संस्थाको आफ्नै एन्टिटी हुन्छ, आफ्नै चाहिँ रुल एन्ड रेगुलेसन हुन्छ र त्यसलाई नाघेर आउनु पनि गाह्रो हुन्छ। तर एकतामा आउनुपर्छ भने हामी एउटा के भन्छ, सेल्फ सफिसियन्ट, स्वाभिमान भने जस्तै होइन, खास त्यति नेपाली मलाई आएन शब्द, सेल्फ सफिसियन्ट चर्च भएर होइन, यदि हामी सबैजना भेला भयौँ, एकता भयौँ भनेदेखिलाई नेपालको अबको दिनमा एउटा ठुलो इतिहास तपाईँले परिवर्तन गर्न सक्नुहुनेछ। हामीलाई पनि थाहा छ, हामीले पनि विश्वासको लागि धेरै खासै त्यस्तो दुःख त होइन, तर पनि मलाई के लाग्छ भनेदेखिलाई एउटा छाप्रो पाउनुको लागि, चर्चको ठाउँ पाउनुको लागि हामीले धेरै पटक त्यहाँका गभर्मेन्टसँग बाँच्नु परेको थियो, गोदाइ पनि खानु परेको थियो हामीले, होइन? तर अहिले हामी जब हेर्छौँ, जुन बेला नेपालमा सतावट थियो, सङ्घर्ष थियो, त्यतिखेर हामीले पत्रिकामा पढ्न पाउँथ्यौँ कि यहाँका विश्वासीहरूले चाहिँ दुःख कष्ट भोगेर जङ्गलमा तरुल खनेर चाहिँ आफ्नो जीवन बिताउँदै गरेको हामी सुन्थ्यौँ। त्यतिखेर म पनि विश्वासी थिएँ, होइन? धेरै दुःख कष्ट तपाईँले सहेर आज नेपालमा ठाउँ ठाउँमा मण्डली स्थापना भएको छ, होइन? कष्ट भोग्नुभयो तपाईँहरूले। तर अहिलेको स्थितिमा अहिले त्यो समय र यो समयलाई दाँजेर हेऱ्यो भनेदेखिलाई धेरै सहज वातावरण सृजिएको छ। हालेलुया। एटलिस्ट हाम्रो बिचमा परमेश्वरले साहसी व्यक्तित्वहरू दिनुभएको छ, होइन? एटलिस्ट सदनमा गएर बोल्न सकोस्, गभर्मेन्टको अगाडि गएर बोल्न सकोस्, मागहरू चाहिँ प्रस्तुत गर्न सकोस्। अनि यो कुरो भइराखेको छ। एकदमै अहिले हामी धेरै चेन्जेस देख्छौँ र हामीलाई आशा छ यो झुन्डले, यो टोलीले, यो पार्टी भनौँ या त यो नेपालको जुन चाहिँ राष्ट्रिय इसाई समाजहरू हुनुहुन्छ, तपाईँहरू त्यो सबै संस्थाहरू मिलेर अघि बढ्नुभयो भनेदेखिलाई निश्चय नै नेपालमा परिवर्तन निश्चय नै आउनेछ। हालेलुया। र यो तपाईँहरूको प्रार्थना, तपाईँहरूको यो के भन्छ मेहनतले गर्दाखेरि आज धेरै नै परिवर्तन चाहिँ आइराखेको छ। अझै पनि परिवर्तन चाहेको छ, अझै पनि हामी अघि बढ्नु बाँकी नै छ। र त्यतिखेर तपाईँ र हामीले परिवर्तन देख्न सक्छौँ जुन बेला हामी सबै आफ्नो सबै कम्फोर्ट जोनलाई छोडेर हामी आउँछौँ, आफ्नो स्वार्थको कुरा छोडेर हामी एकतामा आउँछौँ, होइन? आफ्नो त्यो सम्प्रदायको जुन चाहिँ रेखालाईदेखि बाहिर तपाईँ आउनुहुन्छ, त्यतिखेर चाहिँ साँच्चै नै सहमति र एकता हाम्रोमा आउन सक्छ। र एकतामा आउनु भनेको चाहिँ कहिलेकाहीँ चाहिँ हामी आफ्नो कतिवटा कम्फोर्ट जोनलाई, स्वार्थ कुराहरूलाई पनि हामीले त्याग्नुपर्ने हुन्छ, कतिवटा इगोलाई पनि हामी त्याग्नुपर्ने हुन्छ। हामी मान्छे रहौँ, हामी सबैजना पर्फेक्ट निश्चय नै हामी छैनौँ, हामीसँग के न के निश्चय छ यहाँ, राम्रो नराम्रो दुवै कुरो छ। तर आज हामी प्रभुमा भएको कारणले गर्दाखेरि एउटा कुरो हाम्रो हृदय चाहिँ साँच्चै नै परिवर्तन हुनु पर्यो, साँच्चै हाम्रो मन परिवर्तन हुनु पर्यो। किनभने परमेश्वरले व्यवहार गर्ने भन्ने कुरो त रूप र रङ निश्चय नै होइन, हाम्रो दक्षता पनि होइन, हाम्रो क्वालिफिकेसन डिग्री पनि होइन, तर वास्तवमा हृदय हो नि, हाम्रो मन हो नि परमेश्वरले हेर्ने भनेको त, होइन? र आज हामीलाई एउटा मनको परिवर्तन, एउटा साँच्चै नै हृदय भएको व्यक्ति, होइन, ख्रिस्ट जस्तै बन्दै जानु परेको छ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एकदमै आज मलाई यो मौका दिएकोले गर्दाखेरि, हुन त तपाईँहरूलाई यत्रो एडभाइस गर्ने मेरो त्यो योग्यको मान्छे त होइन, तर प्रभुको वचनले भने जस्तै एकतामा आउनुपर्छ भने हामी थुप्रै कुरो छोडेर हामी चाहिँ यो ठाउँमा आउनुपर्छ। अनि त्यतिखेर चाहिँ एकता देखिन्छ। एकतामा सधैँभरि राम्रो कुरो चाहिँ कहिलेकाहीँ चाहिँ हुँदैन। मेरो जीवनमा पनि जब म अध्यक्ष थिएँ एकताको, कुरा गर्दा गर्दै पास्टर झगडा गर्थ्यो क्या, लाप्टा खेल्नु खोज्थ्यो, छुट्याउनुको जास्ती हुन्थ्यो हामीहरूलाई। 100% एकता कहिले पनि हुँदैन। अनि एकतामा आयो, 12-13 चर्चेस आयो, तर त्यो एकतामा आएको चर्चले फाइदा पनि भयो। उनीहरूको लागि धेरै सामान पर्याप्त भयो, उनीहरूको लागि चर्च बन्यो, उनीहरूको लागि सामग्री त्यतिखेर त्यो जमाना हामीले एक ट्रक सामान ल्याएर उनीहरूको लागि बाँडिदियौँ होइन। र पछि उनीहरूले सायद सोच्यो होला होइन, पछि आउनु ट्राई गर्यो, त्यतिखेर के थियो, त्यो समय सिद्धिसकेको थियो। त्यसले गर्दाखेरि हामी सबै सिद्ध नभएकोले गर्दाखेरि हामी सिद्धतातर्फ लाग्दैछौँ र इन्पर्फेक्ट, हामी सबै इन्पर्फेक्ट भएकोले गर्दाखेरि होइन, पर्फेक्सनतर्फ लागेकोले गर्दाखेरि एक अर्काको गल्ती या त त्रुटिहरूलाई स्वीकार गरेर सुधार गर्दै यदि अघि बढ्यौँ भनेदेखिलाई निश्चय नै हामी केही कुरो गर्न सक्छौँ र हामी पनि यसको लागि प्रार्थना गर्न सक्छौँ। अर्को यहाँ लेखेको छ एफिसी 4:1-7 मा unity and maturity in the body of Christ. मलाई लाग्छ यदि हामी आत्मिकतामा ख्रिस्टमा बलियो भनेदेखिलाई हामी इभन इन the political फिल्डमा, हाम्रो यो राजनीतिक क्षेत्रमा पनि हामी निश्चय नै केही परिवर्तन ल्याउन सक्छौँ होइन। त्यो खालको त्यो के भन्छ परम्परा होला माथि सदनमा होइन, तर यदि हामीहरू तपाईँहरू जो काम गर्दै हुनुहुन्छ ख्रिस्टको एउटा मन लिएर जानुभयो भने, सत्यतर्फ लाग्नुभयो भने निश्चय नै केही परिवर्तन निश्चय नेपालमा आउनेछ। हालेलुया। र सत्य जहिले पनि है, सत्यतालाई के गर्छ? छुटकारा गर्छ। भनेको जस्तै बाइबलमा जस्तै सत्य बोल्यो भनेदेखि जहिले पनि त्यसको विजय हुनेछ। र यहाँ पावल एफिसीको मण्डलीलाई भन्दै गरेको वचन म पढेर फेरि पनि अघि बढ्न चाहन्छु। यसकारण म प्रभुको निम्ति एक कैदी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि जुन बोलावटमा तिमीहरू बोलाएका छौ त्यही योग्यको जीवन यापन गर।
सन्तुलित विचारले सोचोस्। किनकि जसरी हाम्रो एउटै शरीरमा धेरै अङ्ग हुन्छन् र सबै अङ्गहरूको एउटै काम हुँदैन, त्यसरी नै हामी जो धेरै छौँ हामी पनि ख्रीष्टमा एउटै शरीर हौँ र प्रत्येक एक।
आफ्नो बोलावटको लागि हामीले चाहिँ पहिचान गर्नुपर्ने हुन्छ, चिन्नुपर्ने हुन्छ। त्यो बोलावट अनुसार हामी चल्नुपर्ने हुन्छ। हाम्रो वरदान के हो त्यो चिन्नुपर्ने हुन्छ। नाकले म पानी पिउँछु भन्ने हुँदैन, कानले म चाहिँ हिँड्छु भन्दाखेरि हुँदैन होइन। र जुन दान जुन वरदान छ त्यो कुरा हामीले पहिचान गर्नुपर्ने हुन्छ। सारा दिनता नम्रता धैर्यसँग एउटाले अर्कोलाई प्रेममा सहयोग गर। शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्न प्रयत्न गर। शरीर एउटै छ, पवित्र आत्मा एउटै हुनुहुन्छ। जसरी तिमीहरू बोलाइँदा एउटै आशामा बोलाएका थियौ, जुन आशा तिमीहरूको बोलावटसँग गाभिएको छ, एउटै प्रभु, एउटै विश्वास, एउटै बप्तिस्मा, हामी सबै एउटै परमेश्वर पिता जो सबैमाथि, सबैका मध्ये र सबैमा हुनुहुन्छ।